अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 6 मिनेट। त्यसपछि माननीय सदस्य क्षितिज थेबे।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि आफ्ना संक्षिप्त धारणासहित प्रस्तावित संशोधनका विषय राख्न चाहन्छु। नीति कार्यक्रमले भने जस्तै यति बेला देशको जरुरी आवश्यकता सुशासन, सन्तोषजनक सार्वजनिक सेवा प्रवाह र समन्यायिक वितरण मार्फत समृद्ध राष्ट्र निर्माण नै हो। विगतका राम्रा नीतिका निरन्तरता र केही नयाँ कार्यक्रमहरूको घोषणाका लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सूक्ष्म दृष्टि लगाएर नीति कार्यक्रममा सरकारका कमी कमजोरी कहाँ छन् भनेर खोज्ने प्रवृत्तिबाट निर्देशित छैन। म आम नेपालीको भावना जस्तै राष्ट्रमा सृजित यो राजनैतिक वातावरणलाई देश निर्माणमा सदुपयोग गर्नुपर्छ भन्नेमा स्पष्ट छु। अत नीति कार्यक्रमको अपेक्षा कस्तो थियो र कस्तो भयो, त्यस पृष्ठभूमिबाट नीति कार्यक्रमले बोकेका राजनैतिक, आर्थिक र सामाजिक सांस्कृतिक गन्तव्य र त्यो पुरा गर्ने सरकारी सपिङ लिस्ट कस्तो छ, संविधानको आँखी झ्यालबाट त्यसको संक्षिप्त विवेचना गर्न कोसिस गर्नेछु। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माणको सङ्कल्प र लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही राष्ट्र निर्माण गर्ने प्रतिबद्धता संविधानमा उल्लेख छ। विडम्बना भन्नुपर्छ, संविधानको अधीनस्थ रहेको सरकारको नीति कार्यक्रमले समतामूलक समाज निर्माण गर्दै समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्छौँ भनेको देखिएन। राजनैतिक विचारधारात्मक गन्तव्य छैन भने त्यो नीति कार्यक्रम अन्यलतामा पर्न सक्छ। सरकारले आफ्नो राजनैतिक आर्थिक दृष्टिकोण संविधानको परिधिभित्र रहेर स्पष्ट गरोस्। नीति कार्यक्रम दिशाहीन नहोस्। नागरिकले थाहा पाउन् कि सरकारको पोलिटिकल आइडियोलोजी के हो। नीति कार्यक्रमका आकर्षणहरू 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन हाम्रो सम्भावित सबै सामर्थ्यको कसीमा पत्याउन सक्ने आधार छैन। सामान्य कानुनी र संरचनागत सुधारले मात्र त्यो सम्भव छैन। नयाँ आर्थिक विकास श्रृङ्खला, रोजगार प्रवर्धक दशक, औसत 7% को वास्तविक आर्थिक वृद्धि, यी नारा राम्रा छन्। यी नारालाई सपोर्ट गर्ने विषयगत कार्यक्रम पर्याप्त छैनन्। यी विषय जति महत्त्वपूर्ण र आकर्षक छन्, यिनका कार्यक्रमिक आधार त्यति नै कमजोर छन्। संसारका प्राय सबै राष्ट्रहरूको विकास र समृद्धि वस्तु र सेवाको आन्तरिक उत्पादन र त्यसको निर्यातबाट भएको छ। प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग गरेका छन्। देशको जमिनको 50% भन्दा बढी वन क्षेत्र भइसक्यो। वन स्रोतको अपार उत्पादन र निर्यात गर्ने हामीले कहिले सोचेनौँ। देशलाई पुरै जङ्गल बनाएर कार्बन ट्रेड वा रेड प्लसको आइएनजिओवाला डलर सिद्धान्तभन्दा जङ्गल र जङ्गलभित्र लुकेको खनिजको मूल्य लाखौँ गुणा माथि छ भन्ने कुरा यो नीति कार्यक्रममा आउने अपेक्षा गरेको थिएँ, तर त्यो सपना अधुरै रह्यो। स्थिर अर्थतन्त्र र विकासका लागि वस्तु र सेवाको आन्तरिक उत्पादन वृद्धि अनिवार्य छ। देशमा विद्यमान प्राकृतिक स्रोतहरू जल, विद्युत, खनिज स्रोतहरू जस्तै मकवानपुरको युरेनियम, महाभारतको ग्रेनाइट, मार्बल, चुनढुङ्गा, धादिङको रुबी, विभिन्न स्थानमा भएका सिसा, फलाम, पेट्रोलियम तथा प्राकृतिक ग्यास, कृषि, पर्यटन, जङ्गल, जडीबुटी हुन्। यिनको अपार सम्भावनाको उपयोग गर्ने विषय नीति कार्यक्रमको प्राथमिकतामा कहिल्यै परेन, अहिले पनि परेन। जिडिपीको आकारभन्दा ठुलो वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी, निजी लगानी जस्ता आर्थिक उपकरणहरूमा सरकारको जोड देखियो, त्यो पनि आवश्यक छ। तर राज्य स्रोतको आन्तरिक परिचालनले सिर्जना गर्ने आत्मनिर्भर अर्थतन्त्र र सुदृढ राष्ट्रियता निर्माणसँगै ठुलो आकारको पुँजी निर्माण गर्न सम्भव छ। सभामुख महोदय, लोकतन्त्रलाई अभ्यासको रूपमा समृद्ध गर्ने कुरा नीतिमा आएन, बरु लोकतान्त्रिक गणतन्त्रमा विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा आयो। लोकतान्त्रिक व्यवस्थामा विद्यार्थी सङ्गठन खारेज हुँदैनन्। राम्रो नगरेको भए राम्रो गर्न बाध्य हुने व्यवस्था गर्ने हो। के लोकतन्त्रमा दलहरूले राम्रो काम गरेनन् भनेर दलमाथि नै प्रतिबन्ध लगाइन्छ र? लगाइँदैन। तसर्थ लोकतन्त्रलाई मर्यादित अभ्यास गराउने विषय नीति कार्यक्रममा हटाउन सकेन। सभामुख महोदय, म संशोधनका विषयमा प्रवेश गर्न चाहन्छु। मेरो पहिलो संशोधन रहेको छ बुँदा नम्बर 15 मा। 1, यो नीति कार्यक्रममा कृषि क्षेत्रलाई वास्तविक प्राथमिकता दिएको छैन। कृषि उत्पादनमूलक क्षेत्र हो। यसले दिगो रोजगारी, आत्मनिर्भरता र निर्यातलाई योगदान गर्न सक्छ।
नीति कार्यक्रमले किसानलाई उपेक्षा गर्यो भन्दा पनि अतियुक्ति नहोला। बाँदर, बँदेल जस्ता वन्यजन्तुको आक्रमण, अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा, हावाहुरी र असिनाका कारण कृषि बालीको भयङ्कर क्षतिले किसान अब किन खेती गर्ने भन्ने मनस्थितिमा पुगिसकेका छन्। यो राष्ट्रको राष्ट्रिय समस्या हो। यसमा सरकारको नीति कार्यक्रम बोलेन। कृषिको यान्त्रिकीकरण र समर्थन मूल्य तोक्नुपर्छ, तर त्यो तोके पनि कृषि बालीको संरक्षण हुन सकेन भने त्यसको के अर्थ रहन्छ र? तसर्थ बाँदर, बँदेल लगायतका वन्यजन्तुबाट हुने कृषि बालीको बिमाको व्यवस्था गर्ने र बाँदर, बँदेल लगायतका कृषि बाली नष्ट गर्ने वन्यजन्तु कानुन बनाएर नियन्त्रण गर्ने प्रतिबद्धता नीति कार्यक्रममा थप्न प्रस्ताव गर्दछु। दोस्रो मेरो 2 नम्बरमा 100 बुँदामा 100 नम्बरमा संशोधन रहेको छ। नीति कार्यक्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ भन्ने उल्लेख गरिएको छ। यो ठिक छ। संविधानले प्रदेशभित्रको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी प्रदेश प्रहरी मार्फत प्रदेश सरकारलाई दिएको छ। प्रहरी समायोजन गर्ने विषय यसमा छैन। त्यो विषय नीति कार्यक्रममा समावेश हुनुपर्दछ। अत प्रदेश प्रहरी समायोजन गरिनेछ भन्ने वाक्यांश नीति कार्यक्रममा थपियोस् भन्ने प्रस्ताव गर्दछु। तेस्रो मेरो संशोधन 91 नम्बर बुँदामा रहेको छ। लोकतन्त्रमा ट्रेड युनियनहरू श्रमजीवीहरूका हित रक्षा गर्ने, सौदाबाजी गर्ने साधनहरू नै हुन्। नीति कार्यक्रममा ट्रेड युनियनहरू खारेज गर्ने भनिएको छ। त्यसलाई हटाएर मर्यादित, पारदर्शी, जवाफदेही ट्रेड युनियनको व्यवस्था गर्ने कुरा नीति कार्यक्रममा समावेश गरियो भनी प्रस्ताव गर्दछु। धन्यवाद।